बालेन शाहको समर्थनमा सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन गर्ने राष्ट्रपति र प्रधान सेनापतिको तयारी। पूर्व प्रधान न्यायाधीशपछि पहिलो प्रधानमन्त्रीको नयाँ इतिहास नजिक सुशीला कार्की। प्रधान सेनापतिसँग जेनजी प्रतिनिधिको प्रस्ताव, सुशीला कार्कीको नेतृत्वमा सरकार बनाऊ। नयाँ सरकार प्रमुख छान्न जंगी अड्डामा जेनजी प्रतिनिधिका 9 घण्टामा के के भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकारको नेतृत्व गर्न जेनजीले राखेको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश कार्की सकारात्मक। बालेन शाहको प्रस्ताव, संसद विघटन गरेर अन्तरिम सरकार बनाऊ। सुशीला कार्कीलाई समर्थन गर्दै बालेन शाहले भने अन्तरिम सरकारको मुख्य काम चुनाव गराउनु हो। नेताहरू सेनाकोमा सुरक्षित कि बन्धक? झोले तन्त्र विरुद्ध उभिएका जेनजीले देखाइदिए पावर। देशमा यस्तो आन्दोलनको अवस्था कसरी आयो यसबारेमा महत्त्वपूर्ण जानकारी। देशभरबाट 13,500 भन्दा बढी कैदीबन्दी फरार, 560 थुना हिरासतबाट भागे। नेताहरू भेटिए। केपी ओली, प्रचण्ड र माधव नेपाल सहित मन्त्रीहरूलाई शिवपुरीमा राखिएको छ। नयाँ दल खोल्दै सुशीलालाई अन्तरिम प्रक्रियामा जान समर्थन गरेका बालेन शाह, रवि लामिछानेले भने मैले बाँच्न पाउने कि नपाउने? रविको प्रष्टीकरण, म निस्किन चाहेको होइन, भिड बढेपछि कारागारले जबरजस्ती निकालेको हो। नेतृत्वको चर्चापछि सुशीला कार्की भन्छिन्, हामी कसैलाई चुनाव नलड्नु भन्न सक्दैनौँ। देशले पाउला त पहिलो महिला प्रधानमन्त्री। कस्तो रहेको छ सुशीलाको ट्र्याक रेकर्ड, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजीलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीको सन्देश, तिमीहरूको निर्दोष अनुहार देखाएर गलत राजनीति गर्ने प्रयास भयो। जंगी अड्डाको गेटमा जेनजीलाई माइकिङ, यसरी झगडा नगर्नु, ग्रुप लिडरको नाम लेखेर हामीलाई दिनु। जेनजी आन्दोलनमा 30 जनाले ज्यान गुमाए, 1033 घाइते मध्ये 713 जना डिस्चार्ज। महाधिवक्ता कार्यालयमा अचम्मको लुटपाट, सिपियु फुटाउने, हार्डडिस्क लैजाने, सरकारी भवन जलेर ध्वस्त। सरकारी भवन बन्ला तर महत्त्वपूर्ण कागजात भेटिने छैन। सुन्दारा कारागारबाट 3300 कैदी फरार, टोपबहादुर रायमाझी पनि भागे। काठमाडौँ उपत्यकामा शुक्रबारसम्म निषेधाज्ञा र कर्फ्यू आदेश जारी। हर्क साम्पाङले काठमाडौँ आएर छलफल गरे प्रधान सेनापतिसँग। निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै नेपाली सेना। सरकारी कार्यालय तथा बैंकका कर्मचारीहरू कार्यालयसम्म आवजावत गर्न पाउने। जंगी अड्डा परिसरबाट हर्क साम्पाङले भने प्रधानमन्त्री बन्न रेडी छु। बालकोट स्थित ओली निवासबाट सुनचाँदी चोरिएपछि स्थानीय युवाले लगाइदिए ताला। सेनाले अहिलेसम्म बरामद गर्यो 73 नाल हतियार, 303 जना फरार कैदी पक्राउ। जेनजी अभियन्ता भन्छिन् प्रधान सेनापतिले दुर्गा प्रसाई र रासोपा पनि टेक होल्डर हो भनेपछि निस्कियौं। हर्क साम्पाङले भने आर्मी चिफले सुशीला कार्कीको नाम लिनुभयो, म एकजनाले असहमति जनाएर के हुन्छ र? ठूला उद्यमीका घर र व्यवसायमा छानी छानी आक्रमण। कार्यालय जलेपछि ज्यान जोगाएर भागेका प्रहरी भन्छन् हाम्रो सबै सामान जलेको छ, सुकुम्बासी भयौं। बैंकमा रहेको सर्वसाधारणको पैसा सुरक्षित। हर्क साम्पाङले उतारे समर्थक, जंगी अड्डा बाहिर हो हल्ला। जनताको सर्वोच्चतामाथि प्रहार हुने भन्दै संसद विघटन नगर्न सविता गौतमको सुझाव। रवि लामिछानेको रिहाईपछि कारागारमा सल्किँदै आगो, एकपछि अर्को वितण्डा मचाउँदै कैदी भाग्दै दिल्ली बजार कारागारका कैदीलाई सेनाले लग्यो। प्रचण्ड पुत्री गंगा दाहालको घरमा मृत भेटिएका व्यक्ति सुनाकोठीका सुरज खत्री, गगन थापा र विश्वप्रकाश शर्माको अपिल, देश चलाउन र चुनाव गर्न हरसम्भव वैधानिक उपाय खोजियोस्। कक्षा 12 को मौका परीक्षा स्थगित। पोखरामा स्थानीयले समातेर बुझाए एक कैदीबन्दी, एक बालकलाई गोली लाग्यो। पुनर्निर्माणको 2 वर्षमै खरानी भयो बबरमहल। खुल्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। संविधानलाई नै टेकेर अन्तरिम सरकार गठन गरौँ भन्दै जनार्दन शर्माले भने बनेपामा 8वटा सकेट बम एउटै झोलामा फेला। जेनजीको आन्दोलनपछि सुदूरपश्चिमका सीमा नाकामा कडाई, नागरिक उड्डयन प्राधिकरण आगजनी, जले झण्डै एक दर्जन विभागका कागजात। अन्तर्राष्ट्रिय मिडियामा नेपाल लोकतन्त्रको चिन्तादेखि राजतन्त्रको पुनरागमनसम्मको चर्चा। धादिङ कारागारबाट कैदी भाग्न खोजेपछि सेनाले चलाए गोली, 2 जनाको मृत्यु। कंग्रेसका 2 महामन्त्रीले भने आत्मलोचित छौँ, अबको यात्रा संवैधानिक बाटोबाटै तय गर्न सकिन्छ। संविधान सम्मत र लोकतान्त्रिक विधिबाट निकास खोजौँ, नेकपा एमाले भन्यो। सागर ढकालले भने कोही नभए नेतृत्व गर्न तयार छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रस्ताव, जेनजीको सहमतिमा अन्तरिम सरकार र अन्तरिम संविधान। कंग्रेसले भन्यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा समेत आगजनी हुनु गम्भीर। कार्यालय छाडेका प्रहरीलाई तत्काल सम्पर्क गर्न हेडक्वार्टरको सर्कुलर। जेनजीको आन्दोलनबाट पार्टीले फाइदा लिन पाउँदैन, रासोपाकी सांसद सुमना श्रेष्ठको भनाई। विध्वंसात्मक र विनाशकारी घटनाहरू कसरी घटाइए यथार्थ छानबिन हुनैपर्छ भन्दै शङ्कर पोखरेलको भनाई। रासोपा शान्तिपूर्ण र रचनात्मक राजनीतिको पक्षमा छ, रासोपाले भन्यो। दुर्गा प्रसाईले भने सुशीला वा बालेनको नेतृत्व स्वीकार्न तयार छु। जेलबाट फरार भएका सञ्जय टकला भन्छन् सरकारले भन्यो भने कारागार फिर्ता हुन तयार छु। राष्ट्रपतिलाई एमालेको अपिल, जेनजीको मागलाई संविधान सम्मत रूपमा सम्बोधन गर्न पहल गर्नुहोस्। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बिहान कुन कुन कामहरू गर्दा दिनभरलाई फाइदा मिल्छ, दिनभर शरीरमा ऊर्जा रहिरहन्छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 26 गते बिहिबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 11 तारिक। आज असोज कृष्ण चतुर्थी, चतुर्थी श्राद्ध रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालेन शाहको समर्थनमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गर्ने तयारी भएको प्रसङ्गबाट। जेनजी आन्दोलनका कारण निर्वाचित सरकार विस्थापित भएपछि नागरिक सरकारको कसरत सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वार्ताको आह्वान गरे लगत्तै नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले सरकारवाला सबै पक्षसँग सघन छलफल गरिरहेका छन्। मंगलबार रातिबाट प्रधान सेनापति सिग्देलले थालेको जवाब जारी छ। यसबीचमा आन्दोलनको मुख्य शक्ति जेनजी समूहबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन गर्नुपर्ने प्रस्ताव सशक्त रूपमा आएको छ। जेनजी विभिन्न समूहमा छरिएका भए पनि कार्कीका पक्षमा एकमत जस्तै देखिएका छन्। उनीहरूले सामूहिक रूपमा आफ्नो एजेन्डासहित कार्कीलाई अनुरोध पत्र पनि दिएका छन्। विभिन्न चरणका छलफल र वार्ताहरूमा सहभागी स्रोतहरूका अनुसार जेनजीबाट पत्याइएका व्यक्ति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि सुशीला कार्कीको नाममा समर्थन जनाएका छन्। आन्दोलनको मुख्य शक्तिसहित धेरैतिरबाट स्वीकार्य देखिएकाले कार्कीका नाममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति सिग्देल पनि सकारात्मक देखिएका छन्। अन्तरिम सरकारको नेतृत्वका विषयमा लगभग सहमति बनेको र वैधानिक बाटोका विषयमा गृह कार्य चलिरहेको छलफलमा सहभागी विभिन्न पक्षहरूसँगको कुराकानीबाट बुझिन्छ। अब भने बालेनको समर्थनमा सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन गर्ने राष्ट्रपति र प्रधान सेनापतिको तयारी छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जेनजी पुस्ताले ल्याएको आन्दोलनलाई समर्थन गर्दै अब देशलाई अन्तरिम सरकारको बाटोमा लैजानुपर्नेमा जोड दिएका छन्। शाहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वका लागि गरिएको प्रस्तावमा आफ्नो पूर्ण समर्थन रहेको बताएका छन्। शाहले आफ्नो फेसबुक पोस्ट मार्फत जेनजी पुस्ताको सुझबुझ, विवेक र एकताको प्रसङ्ग गर्दै उनीहरूले देशलाई सुनौलो भविष्यतर्फ डोराइरहेको उल्लेख गरेका छन्। उनले अहिलेको विषम परिस्थितिमा धैर्य र संयम राख्न जेनजी पुस्ताहरूलाई आग्रह गर्दै अब बन्ने अन्तरिम सरकारको मुख्य काम चाहिँ चुनाव गराएर देशलाई नयाँ जनादेश दिनु रहेको स्पष्ट पारेका छन्। अहिले नै नेतृत्वमा आउन चाहने युवाहरूलाई लक्षित गर्दै शाहले भनेका छन्, तपाईँको जोस, तपाईँहरूको सोच, तपाईँहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको छ, अस्थायी रूपमा होइन। उनले स्थायी नेतृत्वका लागि निर्वाचन आवश्यक हुने भएकाले हतार नगर्न आग्रह गरेका छन्। अन्त्यमा उनले राष्ट्रपतिलाई जेनजीको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्नका लागि तत्काल अन्तरिम सरकार गठन गर्न र संसद विघटन गर्न समेत आग्रह गरेका छन्। संसद विघटन भने हुनै पर्ने बालेन शाहको भनाइ छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा नाम लेखाउने सम्भावनाको बिल्कुलै नजिक पुगेकी छन्। 5 घण्टाभन्दा लामो समयदेखि जारी जेनजी पुस्ताको जुम बैठकले अन्तरिम सरकारको नेतृत्व सुशीलालाई दिने कुरामा सहमति जुटाएको हो। उक्त सहमतिपछि जेनजी पुस्ताले गरेको टेलिफोन संवादमा सुशीलाले आफू अन्तरिम सरकारको नेतृत्व लिन तयार भएको जनाउ दिइसकेकी छन्। सुशीला तयार भएपछि अब प्रधान सेनापति अशोक सिग्देलसँगको वार्ता जेनजीले उनकै नेतृत्वमा गर्दैछन् भने आज पनि यस विषयमा वार्ता हुने भएको छ। हिजो पनि यसबारेमा वार्ता भएको थियो। कार्की सर्वोच्च अदालतकी प्रथम महिला प्रधान न्यायाधीश हुन्। रोचक के छ भने तत्काल प्रधानमन्त्री खड्ग प्रसाद ओलीको अध्यक्षताको संवैधानिक परिषदले सर्वोच्च अदालतले प्रधान न्यायाधीश पदमा उनको नाम सिफारिस गरेको थियो। अहिले उनै ओलीको आकस्मिक र अप्रिय बहिर्गमनपछि सुशीलाले देशको नेतृत्व सम्हाल्ने भएकी हुन्। कार्की न्यायालयमा भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताको लागि चर्चित छिन्। उनी प्रधान न्यायाधीशबाट बाहिरिएपछि नागरिक अभियन्ताका रूपमा सक्रिय छिन्। आफ्नो खरो स्वभाव र स्पष्ट वक्ताका कारण उनी चर्चित पनि छिन्। जेनजी आन्दोलनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था ढालेको होइन। यो व्यवस्थाको व्यवस्थापनका क्रममा विभिन्न अङ्गमा लागेको भ्रष्टाचार र नातावाद कृपावाद नामको क्यान्सरको अपरेसन गरेको हो। यो व्यवस्था ल्याउन जीवनको महत्त्वपूर्ण समय लगानी गरेको हाम्रो पुस्ताले गर्न नसकेको त्यो क्यान्सरको पहिचान र अपरेसन गरेकोमा जेनजी पुस्तालाई हार्दिक बधाई। अहिलेका वृद्ध व्यक्तिहरूले यो पुस्ताको एक अभिभावकको हैसियतले अहिलेको राजनीति जागरण र त्यसले ल्याएको परिणामप्रति गर्व गरिरहेका छन्। इतिहासको निर्माण गर्दा हुने ठूलो प्रसव पीडामा हामी अहिले छौँ। तथाकथित लिगेसीको अहंकारले सिंहदरबार र बालुवाटार मात्र होइन, अन्य टावरहरू पनि खरानीमा परिणत भएका छन्। यो आन्दोलन नेतातन्त्र र झोलेतन्त्र विरुद्ध पनि थियो। यो व्यवस्थामाथि मौलाएको नेतातन्त्र र झोलेतन्त्र विरुद्ध उभिएका हामी सबैले यो अब व्यवस्था ल्याउने हाम्रो इमान्दारिता र अनुभव सहित सक्रिय हुनुपर्ने आवश्यक छ। जेनजी पुस्तालाई पवित्र राजनीतिप्रति अझै अनुभवी बनाउँदै अगाडि लैजाने जिम्मा हामी सबैको हो। यो आन्दोलनले पुराना पार्टीहरूको नैतिक र भौतिक अस्तित्व हल्लाएको छ। आफू इमान्दार छु र भ्रष्टाचार तथा नातावाद कृपावादको क्यान्सर मुक्त छु भन्नेमा विश्वस्त कोही नेता हुनुहुन्छ भने जनताको बीचमा आउने आँट गर्नुहोस्। तपाईँ हिजोसम्म बसेको सत्ता र अहिले लिएको आश्रय स्थलबाट आजको चेतनाको वास्तविक परिवर्तन देखिँदैन र अनुभूत पनि हुँदैन। यो अनुभव हुन तपाईँ त्यो मानसिक भ्रम र भौतिक बन्धनबाट पहिले नै मुक्त हुनुपर्छ। यो व्यवस्थाका पिलर फेरि पनि राजनैतिक दल नै हुन्। हाम्रो पुस्ताले बलिदान गरेर निर्माण गरेका दललाई तपाईँले ढल बनाइदिनु भयो। वृद्ध समाजले सफा गरेर कलकल बग्ने नदी बनाउने अवसर नै नपाई जेनजी पुस्ताले तपाईँले बनाएको ढल सुकाइदियो। ठिकै गर्यो। वृद्ध व्यक्तिहरूले नसकेको गर्यो। यो आन्दोलनले राज्य सत्ताभित्रका खराबी मात्रै हटाउने प्रयास गरेको छैन, हिजोको लोकतन्त्र ल्याउने पार्टीहरूको लेगेसी पनि भत्काएको छ। पार्टीभित्रको नयाँ पुस्ताले ससना निर्माण गरेको श्रद्धाश्रममा आरामपूर्वक बस्नुहोस् भन्दा प्रार्थना नसुन्दा आज आर्मीको शरणमा एक्जाइल हुनु परेको छ। तपाईँ सुरक्षित हुनुहुन्छ वा बन्धक तपाईँलाई थाहा छ, सक्नुहुन्छ र तपाईँहरू भ्रष्टाचारको क्यान्सर पीडित हुनुहुन्छ भने बोल्नुहोस्। पार्टी पनि अब नयाँ पुस्तालाई हस्तान्तरण गर्न तयार छौँ। अब जनता र कार्यकर्तासँग देशव्यापी माफी सभा आयोजना गर्दछौँ। अपराध र भ्रष्टाचारको दण्ड अदालतले देला। अन्य कमी कमजोरीको माफी माग्ने अन्तिम अवसर सायद त्यो हुनेछ। यो आन्दोलनले दललाई र दलका संरचनालाई नैतिक र भौतिक रूपमा पनि ढालेकाले अब ती दल र त्यो दलको राजनैतिक अवस्था अथवा आस्थाप्रति प्रतिबद्धहरूले नयाँ ढङ्गबाट आफ्ना पार्टीलाई पुनर्सङ्गठित गरौँ। अघिल्लो पुस्ताको भयङ्कर कमजोरी भारी नबोकी उनीहरूले कमजोरी सच्याउन नसकेको हाम्रो कमजोरीका लागि जनतासँग माफी मागौँ। तपाईँहरूले कति भ्रष्टाचार गर्नुभएको छ, देशलाई कति लुट्नु भएको छ, त्यो त अदालतले फैसला गरेर तपाईँहरूलाई कारबाही गर्ला। अहिले सेनाकोमा लुकेर बसिरहनु भएको छ। यदि तपाईँले भ्रष्टाचार नगरेको भए यस्तो अवस्था आउने नै थिएन। तपाईँको भ्रष्टाचार र देशका व्यथिति विरुद्ध युवा सडकमा उत्रेका हुन्। जेनजी पुस्ताले यत्तिकै कदम उचालेको होइन। अहिले पुराना दलका पार्टी भने परास्त भएका छन्। पुराना पार्टीका व्यक्तिहरूको राजनैतिक करियर नै सकिएको छ। दर्शक महानुभावहरू, यसबारेमा पनि तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।